सोच्नु भएको छ, नेपालको पुरै फाइनान्सियल सिस्टमको पछाडि को छ? हो, एउटै शक्तिशाली संस्था छ, नेपाल राष्ट्र ब्याङ्क, जसलाई हामी एनआरबी पनि भन्छौँ। थाहा होस् वा नहोस्, यो संस्था हाम्रो आर्थिक जीवनको हरेक कुनामा जोडिएको छ।
त्यसो भए प्रश्न त उठ्छ नै, यति ठूलो अर्थतन्त्रलाई कसले र कसरी चलाउँछ? कसले हेर्छ कि हाम्रो पैसाको मूल्य नघटोस् अनि हामीले ब्याङ्कमा राखेको पैसा सुरक्षित छ भनेर कसरी पक्का हुन्छ? ल, आज यही विषयमा अलि गहिरिएर कुरा गरौँ है।
यो सबैको मुटुमा हुन्छ केन्द्रीय ब्याङ्क वा सेन्ट्रल ब्याङ्क। एकदमै सरल भाषामा भन्नुपर्दा यो सरकारको एउटा यस्तो संस्था हो जसले देशको पैसाको सिस्टम यानि मोनेटरी सिस्टमलाई म्यानेज र रेगुलेट गर्छ। यसको मुख्य काम भनेकै फाइनान्सियल स्टेबिलिटी कायम गर्नु हो। र नेपालमा यो भूमिका कसले खेल्छ? हो, नेपाल राष्ट्र ब्याङ्कले।
आजको हाम्रो चर्चामा हामी राष्ट्र ब्याङ्कको भूमिकालाई पाँच भागमा हेर्नेछौँ। पहिलो, नेपालको आर्थिक केन्द्रको रूपमा यसको काम। दोस्रो, अर्थतन्त्रलाई कसरी स्टेबल राख्छ। तेस्रो, हाम्रो फाइनान्सियल सिस्टमलाई कसरी बचाउँछ। चौथो, विकास र पहुँचको प्रवर्धन। र अन्त्यमा भविष्यको अर्थतन्त्र निर्माणमा यसको भूमिका।
ल, सुरु गरौँ पहिलो खण्डबाट, नेपालको आर्थिक केन्द्र। साँच्चै भन्नुपर्दा नेपाल राष्ट्र ब्याङ्कलाई देशको वित्तीय प्रणालीको मुटु नै भन्न सकिन्छ। जसरी मुटुले शरीरमा रगत पम्प गर्छ, त्यसै गरी यसले अर्थतन्त्रमा स्थिरता र जीवन पम्प गर्छ।
अब राष्ट्र ब्याङ्कको काम बुझ्नको लागि यसलाई दुईवटा रोलमा हेरौँ। एउटा हो संरक्षक वा गार्डियनको र अर्को हो निर्माता वा आर्किटेक्टको। गार्डियनको रूपमा यसले हाम्रो अर्थतन्त्रलाई विभिन्न झट्काहरूबाट बचाउँछ अनि आर्किटेक्टको रूपमा यसले एउटा बलियो इकोनोमिक भविष्यको जग बसाल्छ। कस्तो गजबको कुरा, होइन?
ठिक छ, त्यसो भए पहिले यसको संरक्षक वा गार्डियनवाला भूमिकालाई नै हेरौँ न। राष्ट्र ब्याङ्कले कसरी हाम्रो अर्थतन्त्रलाई स्टेबल राख्छ त? कसरी आर्थिक उतार चढावबाट जोगाउँछ? आउनुहोस्, बुझौँ। यसको सबैभन्दा शक्तिशाली हतियार हो मौद्रिक नीति, अर्थात् मोनेटरी पोलिसी। यसलाई अर्थतन्त्रको थर्मोस्ट्याट जस्तै सोच्नुहोस् न। जब बजारमा महँगी, मतलब इन्फ्लेसन एकदमै बढ्छ, राष्ट्र ब्याङ्कले पैसाको सप्लाईलाई टाइट गरेर तापक्रम घटाउँछ। अनि जब इकोनोमिक ग्रोथ सुस्त हुन्छ, यसले बजारमा पैसाको फ्लो बढाएर अलिक गति दिन्छ। हो, यही ब्यालेन्सले गर्दा नै हामीले कमाएको पैसाको भ्याल्यु घट्दैन र हाम्रो दैनिकी सहज हुन्छ।
अनि अर्को कुरा, हाम्रो हातमा भएको हरेक नोट कसले छाप्छ? हो, त्यो पनि राष्ट्र ब्याङ्कले नै हो। यसले गर्दा पैसाको क्वालिटी र त्यसमाथिको विश्वास कायम रहन्छ। यति मात्रै कहाँ हो र, इन्टरनेसनल ट्रेडको लागि एकदमै इम्पोर्टेन्ट हुने एक्सचेन्ज रेटलाई स्टेबल राख्ने काम पनि यसैको हो। अनि देशको फरेन एक्सचेन्ज रिजर्भ्स, मतलब विदेशी मुद्राको सञ्चित पनि यसैले म्यानेज गर्छ। यो रिजर्भ भनेको त देशको लागि एउटा ग्यारेन्टी जस्तै हो, जसले गर्दा हामीले विदेशबाट औषधि, इन्धन जस्ता जरुरी सामान किन्न सक्छौँ।
ल, गार्डियनको भूमिकाको अर्को पाटोमा जाउँ, वित्तीय प्रणालीको संरक्षण। सिधा सिधा भन्दा यसको मतलब हो हामीले ब्याङ्कमा जम्मा गरेको पैसालाई सुरक्षित राख्नु, ताकि सिस्टममाथिको हाम्रो विश्वास कहिल्यै नगुमोस्।
तपाईँलाई थाहा छ, नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको ब्याङ्क पनि भनिन्छ, किनभने यसले देशका अरू सबै ब्याङ्क र फिनान्सियल इन्स्टिट्युसन्सलाई निगरानी गर्छ। उनीहरूले नियम मानेका छन् कि छैनन्, सेफ तरिकाले चलेका छन् कि छैनन् भनेर हेर्छ। एक किसिमले यो पुरै सिस्टमको वाचडग नै हो।
अब यो विश्वास र सुरक्षा कसरी कायम हुन्छ त? पहिलो कुरा, ब्याङ्कहरूको कडा निगरानी हुन्छ, जसले उनीहरूलाई रिस्पोन्सिबल बनाउँछ। दोस्रो, डिपोजिटरहरूको हितको रक्षा हुन्छ, जसले हाम्रो पैसा सेफ छ भन्ने पक्का गर्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, मानिलिउँ कुनै ब्याङ्क ठूलो आर्थिक सङ्कटमा फस्यो भने के हुन्छ? हो, त्यस्तो बेला राष्ट्र ब्याङ्क लेन्डर अफ लास्ट रिजर्टको रूपमा अगाडि आउँछ। यो भनेको अरू कतैबाट सहयोग नपाउँदा अन्तिममा सहयोग गर्ने ठाउँ। यो पुरै फाइनेन्सियल सिस्टमको लागि एउटा सेफ्टी नेट जस्तै हो, जसले एउटा ब्याङ्कको समस्यालाई पुरै अर्थतन्त्रमा फैलिन दिँदैन।
ल, अहिलेसम्म हामीले राष्ट्र ब्याङ्कको संरक्षक वा गार्डियनको भूमिका हेर्यौं। अब यसको अर्को पाटो, निर्माता वा आर्किटेक्टको भूमिकातर्फ लागौं। राष्ट्र ब्याङ्कले कसरी एउटा इन्क्लुसिभ र प्रोडक्टिभ इकोनोमी बनाउन एक्टिभली काम गर्छ त?
आर्किटेक्टको रूपमा राष्ट्र ब्याङ्कको एउटा प्रमुख लक्ष्य हो फाइनान्सियल इन्क्लुजन, मतलब वित्तीय पहुँच बढाउनु। यसको अर्थ देशको हरेक कुनाकाप्चा, खास गरी गाउँघर र सेवा नपाएका वर्गसम्म ब्याङ्किङ सेवा पुर्याउनु।
जब यस्तो हुन्छ, आम मानिस इकोनोमिक मेनस्ट्रिममा मात्रै आउँदैनन्, उनीहरूले ऋण लिएर सानोतिनो व्यापार सुरु गर्न सक्छन्, आफ्नो भविष्य आफै बनाउन सक्छन्। राष्ट्र ब्याङ्कले नियम मात्र बनाउँदैन, देशको अर्थतन्त्रलाई दिशा पनि दिन्छ। जस्तै यसले ब्याङ्कहरूलाई कृषि, साना तथा मझौला उद्योग जस्ता प्रायोरिटी सेक्टर्समा यति प्रतिशत लोन दिनै पर्छ भनेर निर्देशन दिन्छ। यसले के हुन्छ त? हो, यसले ग्रासरुट्स लेभल, मतलब जमिनी स्तरबाटै इकोनोमिक ग्रोथ र रोजगारी सिर्जना गर्न मद्दत पुग्छ। अब कुरा गरौँ रेमिटेन्सको। यो त नेपालको अर्थतन्त्रको मेरुदण्ड नै हो, होइन र? राष्ट्र ब्याङ्कले विदेशबाट आएको यो पैसा खालि कन्जम्सन, मतलब उपभोगमा मात्रै खर्च नहोस् भनेर हेर्छ। यसलाई लगानी र प्रोडक्टिभ क्षेत्रतिर कसरी लगाउन सकिन्छ भनेर पहल गर्छ। सोच्नुहोस् त, यो पैसा सही ठाउँमा लाग्यो भने देशको दीर्घकालीन विकासमा कति ठूलो टेवा पुग्छ।
ल, अब आर्किटेक्टको भूमिकाको अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण पाटो हेरौँ, भविष्यको अर्थतन्त्र निर्माण। राष्ट्र ब्याङ्कले आजको लागि मात्र सोच्दैन, भोलिको आधुनिक र दिगो नेपालको लागि पनि जग बसालिरहेको छ।
आजभोलि हामी मोबाइलबाटै क्युआर स्क्यान गरेर कति सजिलै पैसा तिर्छौँ, होइन? यो कसरी सम्भव भयो होला? हो, यसको पछाडि राष्ट्र ब्याङ्कले पेमेन्ट सिस्टमलाई मोडर्नाइज गर्न खेलेको भूमिका छ। परम्परागत क्यास कारोबारबाट आजको डिजिटल पेमेन्टसम्मको यो यात्रालाई सेफ, फास्ट र रिलायबल बनाउन राष्ट्र ब्याङ्कले लगातार काम गरिरहेको छ।
यो सबै भनेको भविष्यको लागि लगानी हो। राष्ट्र ब्याङ्कले डिजिटल ब्याङ्किङ र फिनटेक जस्ता नयाँ टेक्नोलोजीलाई प्रमोट गर्छ। यसले गहिरो इकोनोमिक रिसर्च गरेर सरकारलाई सही पोलिसी बनाउन डेटा दिन्छ अनि देशका ठूला ठूला इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूको लागि फाइनान्स जुटाउन पनि सहजीकरण गर्छ। अन्त्यमा राष्ट्र ब्याङ्कले गर्ने यी सबै कामलाई एउटै वाक्यमा भन्नुपर्दा त्यो हो, सन्तुलित वित्तीय नीति मार्फत दिगो आर्थिक विकासलाई अगाडि बढाउने। चाहे गार्डियनको भूमिका होस् वा आर्किटेक्टको, अन्तिम लक्ष्य भनेको यही नै हो। र अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। संसार यति छिटो डिजिटल हुँदैछ, टेक्नोलोजी दिनदिनै बदलिरहेको छ। यस्तोमा यो नयाँ डिजिटल युगमा नेपाल राष्ट्र ब्याङ्कको लागि सबैभन्दा ठूलो चुनौती के होला? के लाग्छ? एकपटक सोच्नुहोला है।